ज्ञान गुणका कुरा आध्यात्मिक चिन्तनमा यहाँहरूलाई स्वागत छ। यो संसार परिवर्तनशील छ, त्यसैले यहाँका कुनै पनि कुरासँग मोह, अट्याचमेन्ट रहनु हुँदैन। अपरिवर्तित केवल ईश्वर मात्रै हुन्। हामी उनैमा लीन हुने प्रयत्न गरिरहनुपर्छ। कल्पना, भावना, विचार, स्मृति, सङ्ग्रह, पश्चाताप यी सबै प्रपञ्च हुन्। यीबाट जो व्यक्ति मुक्त छ त्यो नै परमात्मा हो। जो स्वयं आफूभन्दा पनि परम छ, सूक्ष्म छ, जहाँ शरीर छैन त्यो निराकार हो, जहाँ शरीर छ त्यो साकार हो। निराकार र साकारको अन्तरालबाट सिर्जन हुन्छ। त्यही सिर्जनमा ध्यान दिन सक्नु नै योग हो, दृष्टि हो। कसैको सङ्ग चाहनु अपूर्णता हो भने कसैबाट स्वतन्त्र हुन चाहनु पनि अपूर्णता नै हो। चाहनालाई नै मेटाउन सके स्वतन्त्रता आफसे आफ मिल्दछ। बन्धनको मुख्य कारण नै सङ्कल्प हो। सङ्कल्पलाई नै त्यागिदिनुहोस्। असङ्कल्प नै मोक्ष हो। जहाँ मोहको क्षय भयो त्यही नै मोक्ष हो। स्थिर रहनुहोस्। इच्छा गर्ने वा हुने अवस्थामा फेरि नफर्कनुहोस्। मनले इच्छा चाहना गर्ने बित्तिकै त्यो बन्धन बनिहाल्दछ। त्यस्ता सबै भाव विचारलाई तोडेर सङ्कल्प विकल्पबाट बाहिर निस्किएर स्थित हुँदा जे शेष रहन्छ त्यसैमा मग्न रहनुहोस्। ओम असतोमा सद्गमय। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्।